आउँछु आउँछु।
उहाँदेखि नै हुन्छ, उसले चाहनु पऱ्यो, कति कति छुटेको हुन्छ नि त्यहाँ म गर्दिनँ भन्ने हुन्छ नि त।
हेलो सर, के छ, सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ। अनि यो के के विषयमा हो यो
हाम्रो चाहिँ सोधपुछ मात्रै।
सोधपुछ हो?
हजुरले त बिजनेस प्लान हाल्नु भएन।
म त बिजनेस प्लान होइन, हामी त बिजनेस प्लान गराउने हो। तिमीहरूलाई गराएर उद्यमी बनाएर अनि उद्यमशीलमा संलग्न गराएर सफल बनाउने हो।
हामीले मिडिया राख्यो भने अब त्यो उद्यमी हुँदैन भन्नुभयो।
मिडिया पनि एउटा उद्यमको क्षेत्र हो, तर तिमीले मिडियालाई नै नयाँ इनोभेटिभ तरिकाले गर्नु पर्यो के। नेपालमा अहिले हजारौँ मिडिया छन् अनि सबैले गरेका चिज त उद्यम भएन नि, त्यो त कपिराइट जस्तो भएन, अर्काले कपी गरे जस्तो भयो। त्यो अर्काले कपी गरेको विषयवस्तुलाई भन्दा बरु इनोभेटिभ कुनै मिडियामै पनि तिमीले फरक डाइमेन्सनमा काम गर्न सक्यौ भने हुन्छ। अहिले भइराखेकै समाचारै लेख्ने, पोर्टलै खोल्ने, रेडियो खोल्ने, टेलिभिजन खोल्ने होइन कि फरक डाइमेन्सनमा फरक टेक्नोलोजीमा आधारित भएर कुनै एउटा नयाँ इनोभेटिभ बिजनेस सोच्छ भने भइहाल्छ।
तर रोजगारीकै कुरा गर्ने हो भने मिडियाबाट पनि धेरै मान्छे रोजगारी छन् नि है।
हुन्छ त रोजगार, यो पनि रोजगार सिर्जना गर्ने क्षेत्र हो, व्यावसायिक क्षेत्र हो, नहुने भन्ने होइन। तर उद्यमशीलता र उद्यमशीलता भनेको चिज चाहिँ के हो भने अरूभन्दा फरक हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो, अरूले नगरेका भन्दा फरक हुनु पर्यो। त्यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आर्थिक उपार्जनमा सहयोग गर्ने हुनु पर्यो। त्यस्तो भयो भने पो अनि बल्ल त्यसले एउटा लेभलको कन्ट्रिब्युट गर्छ क्या। त्यस भनेको सृजनात्मकता हुनु पर्यो। अर्काले गरिराखेको चिज त गरिराखेको छ त।
थोरै क्वेसनहरू थपौँ मैले कलेजको बारेमा।
थप थप
कलेजको हाम्रो यो कलेजले चाहिँ मिडिया सेक्टरमा चाहिँ कतिको चाहिँ हाम्रो प्र्याक्टिकली कतिको योगदान पुऱ्याएको छ?
है। तिमीहरू भनेको ब्याचलरमा पढिराखेको विद्यार्थी पत्रकारिता पढेको विषय है। अब म चाहिँ पत्रकारिता पढाउने अनि मानविकी संकाय प्रमुख भएको हिसाबले भन्नुपर्दा मेरो आफ्नो विभागमा चाहिँ जसले पत्रकारिता विषय पढिराखेको छ उनीहरूको लागि दुईवटा प्लेटफर्म तयार छ यहाँ।
यहाँ नि फोकस हानिदिउँ क्या।
एउटा प्लेटफर्म भनेको चाहिँ एनआर खबर है, जसमा चाहिँ तिमीहरूले व्यावसायिक रूपमा समाचार तयार पार्ने, समाचार प्रस्तुत गर्ने काम गर्न पाउँछौ।
अनि सर होइन, हाम्रो यो कलेजको जुन सामग्री छ नि, यसको प्रयोग नभएको हो कि अथवा कलेजले अथोरिटी नदिएको हो?
सामग्रीको हकमा चाहिँ यो भनेको सबै विद्यार्थीको लागि हो, सबै विद्यार्थीले प्रयोग गर्न पाउँछ, विद्यार्थीको लागि भनेर तयार पारिएको हो र एउटा आवधिक रूपमा एउटा आवश्यकताको आधारमा प्रयोग गर्न पाइन्छ, जुन चाहिँ प्र्याक्टिकलसँग सम्बन्धित हुनु पर्यो र विद्यार्थीको वृत्ति विकाससँग सम्बन्धित हुनु पर्यो है। र विद्यार्थीको नितान्त व्यक्तिगत प्रयोजनभन्दा पनि यो प्र्याक्टिकल प्रयोजन र तिम्रो आफ्नो वृत्ति विकासको लागि चाहिँ प्रयोग गर्न पाउँछ।
यो जति यो कुराहरू सामानहरू छ नि, तपाईँले नै जिम्मा दिएको छ चलाउनको लागि मिडिया सेक्टरहरूको कुराहरू, कम्प्युटरदेखि लिएर सबै कुराहरू होइन, त्यो चाहिँ पहिलेको र यो सामान नहुनुभन्दा अगाडिको विद्यार्थीको अवस्था र अहिलेमा चाहिँ के फरक छ त? केही छ कि अथवा प्रयोगै नगरेको उस्तै अवस्था छ?
होइन नि, सबै प्रयोग भइरहेछ। यत्रो हेर, ESP entrepreneurship support programme भयो यहीँबाट है, तिमीहरूले एनआर खबर चलाइरहेछौ होइन, फोर्थ इयरको स्टुडेन्टले प्र्याक्टिकल गरिरहेछ, राम्रो भइरहेछ त।
यो युजिसी छ नि, यसको बारेमा चाहिँ थोरै।
युजिसी भनेको एउटा मापदण्ड छुट्टै भयो है। यो यसलाई नगर यो युजिसीको विषयमा, किनभने म धेरै विज्ञता राख्दिनँ, यो खिचेर तिमीहरूले पब्लिस गर्दा त्यो मजाक हुन्छ क्या होइन।
ए
यो फेरि मैले बोल्ने कुरा नै होइन क्या युजिसीको विषयमा, यो भनेको त सरले क्याम्पस स्तरले बोल्ने कुरा हो। यस्तो कुराहरू मैले बोलेर अहिले लेखेर भोलि फ्याट्टा हालिदियो भने त्यसले राम्रो सन्देश आउँदैन, किनभने यो कलेजको भ्यालिडिटीको कुरा हो नि त। युजिसी भनेको त क्वालिटी एक्रेडिटेसनको कुरा हो, त्यसमा त यो धेरै प्रक्रिया मापदण्डहरू छ। अनि त्यो कुराहरू फेरि म त्यो काम गर्ने क्षेत्रमा छु, फेरि मैले त्यो बोल्नु नि मिल्दैन है।
अनि यो अब पास हुने विद्यार्थीलाई प्लेटफर्म दिने कुरामा चाहिँ कलेज कतिको लागेको छ?
पास हुने भनेको जस्तो हामीले यो शैक्षिक संस्थाले चाहिँ पहिलो काम भनेको स्टुडेन्टहरूलाई चाहिँ पढाउने हो, उनीहरूलाई शैक्षिक स्तरबाट उनीहरूलाई योग्य बनाउने हो होइन, शैक्षिक क्रियाकलापमा सहभागी गराउने हो। दोस्रो भने चाहिँ पास भइसके पछाडि त्यो विद्यार्थीले कुनै न कुनै क्षेत्रमा पढे अनुसारको सहभागिता हुनुपर्छ भन्ने कुरा हो। त्यसका लागि कलेजले निरन्तर रूपमा गरिराखेको छ है। जस्तो हामीले ट्रेसर स्टडी गर्छौँ स्टुडेन्टहरूको, अनि हामी आफैले पनि सरले हाम्रो यहाँ भएको म्याडमहरूले आफ्नो जहाँ जहाँ चिनेको हुन्छ, थाहा भएको क्षेत्र हुन्छ, उहाँ भनिदिने होइन। अनि हामीले यहाँ उता माथि एउटा सूचना पार्टी पनि छ, जस्तो भ्याकेन्सीहरू खोलेको कुराहरू हामी त्यहाँ डिस्प्ले गरिदिन्छौँ।
अनि त्यहाँ हेरेर अनि विद्यार्थीहरूले आफ्नो सुइटेबल क्षेत्रमा रोजगारीको लागि एप्लिकेसनहरू दिने, त्यसको लागि भनेको फेसिलिटेट गरिदिने हो कलेजले, रोजगारै सिर्जना गर्ने, रोजगारै प्रदान गर्ने भन्ने चाहिँ होइन।
अनि एउटा अर्को कुरा चाहिँ हाम्रो यो जुन ब्याचलर लेभल छ नि, त्यो भनेको बच्चा खालको पढाइ होइन है। यहाँ चाहिँ थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल पढाइ धेरै हुनुपर्ने हो, तर हाम्रो थ्योरीमा चाहिँ धेरै जोड भयो जस्तो देखिन्छ है सर।
यो हाम्रो आफ्नो मात्र मापदण्ड होइन, यो विश्वविद्यालय स्तरबाट हुने मापदण्ड हो। विश्वविद्यालयमै एउटा कोर्स डिजाइन गरे हुन्छ, त्यो अनुसार चाहिँ हामीले दुइटै कुराहरू समावेश गर्नुपर्छ। यदि हामीले प्र्याक्टिकल्ली एकदमै राम्रो छ, क्यापेबल छ, भोलि उसले पास गर्न सकेन भने अर्थ छैन। सबभन्दा पहिलो कुरा भने त विद्यार्थी पास हुनुपर्छ, उत्तीर्ण हुनुपर्छ नि। पढिसके पछाडि निश्चित अङ्क लिएर आएर उसले उत्तीर्ण गरेर पास भएपछि बल्ल ऊ भ्यालिड हुन्छ एउटा पाटो त्यो भयो। अब त्यसले मात्र नै अर्थ राख्दैन नि त, पढ्दै गर्दाखेरि त्यो विषयसँग सम्बन्धित प्र्याक्टिकलका क्षेत्रहरू जानुपर्छ है। अब त्यो भनेको फोर्थ इयर पुगेपछि इन्टर्नसिप गर्ने कुरा, जस्तो हाम्रै यहीँ पनि पत्रकारिता पढ्ने विषयमा पत्रकारिता पढिरहेको विद्यार्थीले यहीँ इन्टर्नसिप गर्न पाउँछ। हामीले अन्त कलेजमा असाइन के अरे अन्त हामीले सञ्चार माध्यममा इन्टर्नसिपको लागि असाइन गरिदिन्छौँ, एउटा भयो। एजुकेसन पढिरहेका विद्यार्थीहरूले विभिन्न स्कुलहरूमा पढाउन पाउँछ, उनीहरूले फोर्थ इयरमा प्र्याक्टिकल गरिरहेका हुन्छ, शिक्षण अभ्यास गरिरहेका हुन्छ, त्यसले चाहिँ उनीहरूलाई शिक्षण कार्यमा निपुण बनाउँछ, त्यो एउटा पाटो भयो। बिबिएस पढाए विद्यार्थीहरूले विभिन्न कर्पोरेट हाउसमा, ब्याङ्क, वित्तीय संस्थामा इन्टर्नसिप गर्न सक्छ। फोर्थ इयरको एउटा रिसर्च भन्ने पेपर छ होइन, त्योबाट चाहिँ उनीहरूले फिल्ड भिजिट जाने, रिसर्च गर्ने, पढ्ने, हेर्ने कामहरू गर्छ है। त्यो भनेको समग्रमा विद्यार्थीको वृत्ति विकास, समग्रमा विद्यार्थीको भविष्य निर्माणमा सहयोग गर्ने त हो।
Thank you sir.
है।
सबैजना ग्रुप बनाउन पऱ्यो, छजना समूह बनाउन, त्यसले असर गरेन होइन।
ल्यापटप युज गर, कसरी हुन्छ आफ्नो पिपिटी र
तर पत्रकारिता पढेको तपाईँ छिर्नु, तपाईँको सोर्सहरू पनि धेरै छ, बोल्ने एउटा
गाइडलाइन आउँदैन गाइडलाइन निकाल्दैन उसको
ब्यानर फाइनलाइज गर।
मेरो पनि छिर्नु पऱ्यो त्यसमा।
गाइडलाइन।
के अरे हाम्रो मेन अध्यक्ष पनि मगरमै हो, उता के अरे कपिलवस्तु होइन।
मैले यो अहिले सो गरिसकेको हो। हेलो हेलो हेलो, तिमीहरूलाई अहिले
मेरो प्रदेश
यता यता कन्सन्ट्रेट।
अब पिपिटी बनाउनु त सिकियो है, आज जानियो नि पिपिटी बनाउन जानियो नि।
यताबाट
जान्ने हो।
गाम्मा एआई युज गर्ने,
फर्स्टलाई है सबभन्दा।
गाम्मा एआई युज गर्ने। पहिला सुरु के गर्ने? बिजनेस प्लान तिम्रो बनिसक्यो, बिजनेस प्लानमा अपलोड च्याट जिपिटी मिडियालाई खाइदियो नि,
नोट बनाएर
पेपर मिडिया खाइदियो, टिभीहरू खाइदिरहेछ मान्छेले। अहिले फेसबुक हेर्छन्, टिकटक हेर्छन्, रिल्स हेर्छन् होइन, टिभी हेर्न छोडे होइन, रेडियो सुन्न छोडे, त्यो खालको मिडियालाई खाइदियो नि।
के
ल हेर, अबको 10 वर्ष दियो नि,
नोट बनाएर
पेपर मिडिया खाइदियो, टिभीहरू खाइदिरहेछ मान्छेले। अहिले फेसबुक हेर्छन्, टिकटक हेर्छन्, रिल्स हेर्छन् होइन, टिभी हेर्न छोडे होइन, रेडियो सुन्न छोडे, त्यो खालको मिडियालाई खाइदियो नि।
के
ल हेर, अबको 10टा सर्टिफिकेट दिने एनआर कलेज जस्ताहरू अब डुब्ने मात्रै हो क्या। अब के हुन्छ थाहा छ? सबै मान्छेलाई किन चाहियो यो एजुकेसनका कम्पनी? अहिले एनआर कलेजको एक्जाम्पल दिँदा दुःख लाग्यो होइन, तर विदेशमा चाहिँ के भइदियो भने विभिन्न कम्पनीजहरूले आफैले ट्रेनिङ दिन्छन्।
होइन,
14 वर्षको केटा छ भने उसले आफैले ट्रेनिङ त्यो कम्पनीमा लियो भने अब त्यस पछाडि त्यो कम्पनीले दिएको ट्रेनिङ लियो भने सर्टिफाइड भयो, नत्र भने कुनै A1 Harvard college पढेकोले सर्टिफिकेसन लिएर उसले चाहिँ आयो। गुगलमा, मेटामा, स्पेस एक्समा है, एक्स कम्पनीमा, ती सबैमा उनीहरूले दिएका, उनीहरूले ट्रेनिङ दिएका, उनीहरूको ट्रेनिङ चाहिँ सर्टिफाइड हुन्छ, आफ्नो पर्सनल एजुकेसन इन्स्टिट्युसनले दिएको सर्टिफिकेसन।
तर एजुकेसनल इन्स्टिट्युटबाट ग्रेजुएट भएको सर्टिफिकेट चाहिँ पाइन्छ नि त मेटामा काम गर्नलाई। If you're not a graduate, मेटाले certificate दियो भने नि हायर चाहिँ गर्दैन इन्टर्नलाई नै।
होइन, त्यो चेन्ज हुँदैछ के। अबको 10, मैले के भने अबको 10 वर्षमा भने, अबको 10 वर्षमा जसरी यो मिडियाले, यो सोसियल मिडियाले ट्रेडिसनल मिडियालाई जसरी सिफ्ट गर्यो, त्यस्तै गरेर एजुकेसनल सेक्टरलाई त्यस्तै गरेर नयाँ एजुकेसनल इन्स्टिट्युसन नै चाहिँदैनन्, एआईले सिफ्ट गर्दैछ।
ट्रेडिसनल मिडियालाई सिफ्ट गर्यो। सिफ्ट गर्छ भन्ने कुरा हो।
गभर्मेन्टको नियम नि होला नि त त्यसमा, गभर्मेन्टको नियमहरू नि होला नि त शिक्षाको लागि चाहिँ इन्स्टिट्युटहरू के भन्ने।
हजुर, होइन, लोवर लेभलको लागि मैले भनेको छैन है, हायर एजुकेसनल इन्स्टिट्युसनको लागि।
कस्तो हुन्छ
हायर एजुकेसन इन्स्टिट्युसन हुनेवाला छ है,
भविष्यमा यो हुनेवाला छ।
त्यो त किनभने आजै भोलि पनि हुन्छ नि, एडब्लुएस सिस्को कोर्स गऱ्यो भने इन्टर्नसिप दिँदैन नि त आजभोलि, त्यो त
गरेन भने अनि
त्यो शिक्षा फेरि आफ्नो कम्पनीहरूले
छँदैछ, आइसकेको
छँदैछ।
आफ्नो मान्छेलाई सर्टिफिकेट देला नि त, त्यो योग्यता भन्नाले नि त्यस्तो जसरी
होइन,
त्यस्तो हुँदैन।
त्यो पर्छ त्यो कम्पनीहरूले सरकारको नियम त अनि त्यो सर्टिफिकेट भएको मान्छेलाई
त्यो लिङ्कडिनहरूमा जस्तो सर्टिफिकेट
सरकारको नियम चाहिँदैन के प्राइभेट कम्पनीको लागि?
प्रोफेसनलिजममा फरक प्याटर्न चल्छ होइन।
चाहिँदैन। जस्तै।
सबै कुरा चाहिँ अब भोलि के हुन्छ भन्ने कुरा त कसले देखाएको छ र? आज हामीलाई एआई ठुलो लागिरहेछ, अब 5 वर्षपछि यो एआईको नि बाजे आउला, योभन्दा नि खतरा आउला होइन।
बाजे आउला आउला।
त्यसले त फरक किसिमको डाइमेन्सन क्रिएट गर्छ नि त। यो हामीले देखेको डाइमेन्सनभन्दा फरक डाइमेन्सन देखेला, त्यही अनुसारको वर्ल्ड त हुन्छ नि।
हामीले कल्पना गर्न नि परेन। अहिले त्यो हामीभन्दा विकास भएको देशहरूमा के कसरी चले हेर्नु।
यता सुन्नुहोस्, अहिले के भनेको यो एआईको फादर अफ एआई, अहिले ठ्याक्कै नाम भुलेँ मैले, उहाँले भनेअनुसार कुन मात्रै जब चाहिँ एआईले गर्न सक्दैन भनेर भन्दाखेरि ओन्ली प्लम्बरको काम चाहिँ एआईले गर्न सक्दैन, किनभने ठ्याक्कै त्यो हातैले त्यो हेरेरै गर्नुपर्ने हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
हातले गर्ने चिज, हातले गर्ने
एआईले यतिसम्म जेनेरेट गर्यो कि अब त्यस पछाडि विदेशमा मान्छेलाई बुढेसकालमा चाहिँ मान्छेहरूको लागि होम केयरमा चाहिँ
होम केयरमा सुद्धा भयो। अब रोबोट राख्यो, रोबोट is मान्छे
होम केयरमा समेत रोबोट आइदिइसक्यो क्या होम केयरको लागि।
हो,
अब $14,000मा, हेलो, $14,000मा एउटा रोबोट किन्यो भने आफू बुढेसकाल छ, सुत्न पर्ने भयो, त्यसले उठाइदिन्छ, आफूलाई मालिस गरिदिन्छ, अनि दिशा गर्ने ठाउँमा लैदिन्छ, दिशा गरेको ठाउँमा उठाएर लिएर खाटमा सुताइदिन्छ।
सिधै
त्यो काम गर्ने समेत रोबोट आइसक्यो, त्यो काम गर्ने समेत रोबोट आइसक्यो भने पछाडि अब त्यो अहिले आयो, अबको 5 वर्षमा त्यो कमर्सियलाइज भएर अहिले $14,000मा आइसक्यो क्या,
भोलि अझ किफायतीमा आउँछ।
अझ किफायतीमा आउँछ। अनि त्यस पछाडि मान्छे हायर गरेर अनि त्यसलाई तलब दिने त्यो गर्नुपर्छ होला।
आयो भने सर्टिफिकेट।
भविष्यमा भविष्यमा धेरै कुरा परिवर्तन हुनेवाला छ।
त्यही भएर हामी त्यही अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर एआईको भरपुर प्रयोग गर्ने, पिपिटी स्लाइड त्यही अनुसार बनाउने, अब त्यो लोगोको डिजाइन त्यसैले युज गर्ने, त्यही युज गरेर बनाउने, अनि स्लाइडहरू बनाएर अब आउने शुक्रबारको लागि तयार भएर आउने।
दुईटा काम है, दुईटा टास्क, पिपिटी र
पिपिटी
हजुर यहाँ आएर घरमा ल्यापटप ठिक छ नि, घरमा छ भने घरमा गएर, यदि घरमा ल्यापटप अभाइलेबल छैन, गाह्रो छ भने यहाँको ल्यापटप वा कम्प्युटर युज गर्न पाउँछ है। घरमा छ भने घरमा गएर
यहाँ आएर अब त्यस पछाडि आइतबारदेखि शुक्रबारसम्म पनि
दुईटा ब्यानर र दुईटा चाहिँ रेडी बनाएर आउनु पर्यो।
यहाँ आएर पनि काम गर्न पाइयो नि त, यहाँ आएर पनि।
पाइयो पाइयो, यदि घरमा अभाइलेबल छैन भने आउनु पाइयो।
विवाद सकियो।
हजुर।